हेलो नमस्कार, टाँसी दिल्ली फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अनि अब म चाहिँ कहाँ जाँदैछु भने यहाँ कलबुङ बस्ती, यहाँदेखि अलिक पल्लोपट्टि पर्छ। अनि मेरो पनि उता ससुरालीबाट पाहुना आउनु भएको थियो। अब यसपालि ससुरालीमा चाहिँ खल्लो छ, मरौ परेर बारेको थिएन, तर भेटघाट गर्नु खालि आउनु भएको थियो। भाइटिकाहरू केही लाउनु भएन यसपालि चाहिँ, जुठो परेकोले गर्दा। दादा नानाहरू दुई गाडी आउनु भएको थियो, स्कुटीमा भदैनीहरू पनि आउनु भएको थियो, उहाँहरू जानुभयो भर्खर। अन्त अब मलाई चाहिँ कलबुङ बस्तीमा जाँदैछु म। त्यहाँ चाहिँ मलाई माइती पक्रेको थियो त्यहाँ बहिनीले, अनि पोहोरको सालदेखि गएको। अन्त यसपालि पनि अब यहाँ घरको पाहुनाहरू गइसकेर चाहिँ हामी म र मिसेस जाँदैछु। तपाईँलाई त्यहाँसम्मको भिडियो देखाउनेछु। भाइटिका खान जाँदैछु। कतिले भन्छ अब रुलमा हो भने चाहिँ अब के अरे घाम अस्ताएपछि हुँदैन भन्छ। अब घरमा पनि पाहुना आएपछि अब के अरे बस्नु पऱ्यो। अनि त्यहाँबाट घरको सब थन्काउनु सकेर पाहुनाहरू पनि जानुभयो। अनि हामी दुईजना जाँदैछु कलबुङ बस्तीमा बहिनीकोमा, बहिनीको हातको भाइटिका खानु। मलाई चाहिँ माइती पक्रिनु भएको थियो। आउनुहोस् शेर्पा भ्लगमा। हजुरहरूलाई भन्नुपर्दा मेरो मिसेस छ यहाँ। मिसेसको त यसपालि लाउनु भएन बिचरा, त भेटघाट गर्नु चाहिँ आउनु भएको थियो दादाहरू अनि नानाहरू। अनि अब जाँदैछु साथीहरू। मेरो ठुलो भाउजूले पनि अब ऊ भाइटिका लगाउनु लागि चाहिँ ओखर फुटाउँदैछ। ओखर चाहिँ राक्षसको टाउको के भन्छ भाउजू यसलाई त, राक्षसको टाउकोहरू फुटाउँदैछ।
राक्षसको टाउको। राक्षसलाई जितेको अरे हौ माइतीलाई।
जितेको अरे हौ, भाउजूको पनि माइतीहरू आउनु भएको छ। ल ऊ माथि छानामा दस्तुर गर्नु पर्दो रहेछ। अब यहाँ मेरो चाहिँ ठुलो दादाको घर, यहाँ चाहिँ भाउजू ठुलो भाउजू। मेरो चाहिँ ठुलो दादाको छोरी सिमरन होमस्टे पनि छ यहाँ चाहिँ। भेनाहरू पनि आउनु भएको रहेछ साथीहरू। हामी त भर्खर जाँदैछौँ, भेनाहरू भर्खर आउनु भएको रहेछ यता हाम्रो भेनाहरू। अनि अब जाँदैछु साथीहरू। यताबाट चाहिँ तक्दा दार्जिलिङ जान्छ भने चाहिँ साथीहरू, म चाहिँ अब यो कच्चा बाटो जानुपर्छ बहिनीको घरमा चाहिँ। मेरो बहिनीको घर कलबुङ बस्ती चाहिँ अब यहाँबाट जानुपर्छ। ल साथीहरू, यहाँसम्म चाहिँ जान्छ मेरो बसन्ती चाहिँ। यहाँ चाहिँ अब जितेको बाटो खनेको अहिले होइन, खै कालो त नहुने रहेछ, अब भोट आउन आँटिसक्यो। यहीँ स्कुटी राख्नुपर्छ, यहाँ घर छ, त्यो भएर चाहिँ यहीँ राख्छु। अनि अब यो उकालो हिँडेर जानुपर्छ, माथि पर्छ साथी बहिनीको घर चाहिँ। खै बाटो त जहाँ पनि त्यो हो साथीहरू। भोट लगाएर जिताएपछि नेतालाई खनेर जान्छ, अन्त बनाउँछु भन्छ। यहाँको पोहोरको साल पनि भिडियो ल्याएको थिएँ मैले तपाईँहरूलाई। कालो बाटो चाहिँ कहिले हुने हो यहाँ चाहिँ बिचराहरूको। यहाँ निकै घर छ तपाईँको, 15-20 घर ज्यादा छ होला यहाँ गाउँ। तर कालो बाटो चाहिँ भएको छैन। पोहोर पनि मैले कालो बाटो हुन्छ होला अर्को साल चाहिँ भनेर भन्दै थिएँ, यसपालि पनि यही रातै बाटो। त्यही हो, नेताहरूले अब बाटो बनाइदिँदैन भने चाहिँ किन खन्नु होला। यो बर्खामा झन् साह्रो पर्छ यहाँ चाहिँ साथीहरू। यहीँ मुनि घर छ हेर्नुहोस्, यो भलहरू बगेर घरहरू बिग्रिने डर हुन्छ, पहिरो जाने डर हुन्छ। यहाँ त तपाईँको टिकटिक झार पो पलाएको छ बाटोमा त। हजुरले देख्नुहुँदैछ टिकटिक जङ्गल भएछ बाटो त, ज्यादा डेभलप भयो। भोट आउने बेलामा चाहिँ भन्छ नेताले म यो गरिदिन्छु, मलाई जित्यो भने यो गरिदिन्छु, कालो बनाइदिन्छु बाटो भनेर भन्छ, पानी ल्याइदिन्छु भन्छ। भोट जितेपछि बिर्स्यो। अन्त उहिलेको बाजेहरूको उखान छ नि, त्यो चाहिँ पक्का नै रहेछ है साथीहरू। जुनै जोगी आए पनि कानै चिरेको भन्छ नि, अहिले सम्झिँदा हो रहेछ। अन्त यस्तो वचन दिएर पनि यस्तो कालो बाटो भएन भने गाउँलेलाई पनि रिस उठिहाल्छ। अनि जुनै जोगी आए पनि कान चिरेको भनेको थियो उखान चाहिँ टक्कै पुग्दो रहेछ उहिलेको मान्छेले भनेको चाहिँ। परनिर चाहिँ घाम डुब्नु आँटेछ, सिमी पनि मजाको भएको रहेछ यहाँ। यो एरिया चाहिँ कलबुङ बस्ती भनेर भन्छ साथीहरूलाई भन्नुपर्दाखेरि। अब हिँड्नुपर्छ, बाटो छ जताभावी, तर त्यो हो हजुरहरूलाई भन्दा कालो नभएको घाँस पलाउने बाटो। जाँदा रित्तो हात जानु हुँदैन भन्दैछ, माइतीले कोसीले चाहिँ यसरी बोकेर जाँदैछु। मेरो मिसेस पनि आउँदैछ। अलिक चोर बाटो जानुपर्छ, अलिक निकै माथि नै हो। अदुवा पनि मजाको रहेछ यहाँ, खोर्सानी पनि दामी भएको रहेछ। साथीहरू अदुवाको भए त छैन, खोर्सानी हेर्नुहोस् है, यति खोर्सानी तपाईँको यो पाक्दो रहेछ। बयममा हाल्नु चाहिँ ठिक्कै हुन्छ साथीहरू, विन्टर सिजनमा खानु लागि।
बिचरा उकालो हिँडेकोले मेरो मिसेस बिर्साउँदै उभिँदै आउँदैछ। ल बहिनी घर आइपुग्न आँट्यो। हजुर ढिलो भयो पुजै, घरमा पनि पाहुनाहरू।
हो नि।
ल आइपुगेँ म बहिनी घरमा। मेरो भान्जी हेर्नुहोस्। ए ल ल छे, ल मेरो ज्वाइँ, मेरो
ल तपाईँलाई ढोक छ राइम सोचोलाई। राइम सोचोको भ्लग्समा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
शेर्पा जो हौ, ज्वाइँले बिर्सेछ पो।
शेर्पा जो रियल नेम चाहिँ
ल आइपुगेँ बहिनी घरमा। ल नानालाई ढोक गर्दैछ हो ज्वाइँले फेरि।
ऊ बटला चाहिँ छ।
ल बहिनीले पर्खिरहेको थियो, ल बिचरा आइपुग्यो हामी चाहिँ। ल अब सिधै ल हाल्ने टिका।
आउनु है। हुन्छ।
ल छे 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 छे।
सना चाचालाई भेट्नुभयो?
तल बाटोमा भेटेँ। ल रेडी गरिसकेको रहेछ, हाम्रो पनि पाहुनाले गर्दा ढिलो भयो। हामी सिधै लगाइहाल्ने साथीहरू।
बस्नु।
यता बस नि तिमी।
यता बस्नुहोस् न।
ल बहिनी रेडी गरेछ। अब करिब 4:30 5 बजी पो लागेको हुँदैछ यहाँ माइतीले त बहिनी घरमा त। अब पाहुनाले गर्दा लाउनु पाएन अहिले त्यसमा त। पाहुना पठाउँदा खानापिना दिएर अनि
हजुर।
ज्वाइँको दाजु योगेश शेर्पा। ल बहिनी तयारी गर्नु ल। ल ल। हस् त साथी हो, आजको भिडियोमा चाहिँ भाइटिका लाउनु चाहिँ अबेर भयो, ढिलो भयो। अब परिस्थिति भन्दा पनि अब घरमा पाहुना आएपछि गर्नु पऱ्यो। घाम डुबेपछि त लाउनु हुँदैन भन्छ, तर अब पाहुना आएपछि अन्त ढिलै भइहाल्यो, 4:30हरू भइहाल्यो। अब चाहिँ भाइटिका लाउने बहिनीको हातको। बहिनी चाहिँ मलाई पहिला माइती पक्रिनु भएको थियो। हामी चाहिँ अनाजात बिहा गऱ्यो भने चाहिँ माइती पक्रिनुपर्छ, सबै जातको त्यही हो। अनि मलाई पोहोर साल पक्रिनु भएको, पोहोर साल पनि आएँ। अनि हस् त साथी, आजको भिडियोमा यति नै। फेरि नेक्स्ट भिडियोमा मिल्नेछु। आजलाई बिदा पाऊँ, बाई बाई।